नमस्ते है, सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको सबै खरसाङवासीलाई। अनि हामी सम्पूर्ण खरसाङ हस्पिटलका जुन चाहिँ आजको यो फेयरवेल जो हामी कमिटी छौँ र उहाँहरूबाट सबैबाट हजुरहरूलाई नमस्ते। र भन्नुपर्दा आज हाम्रो माझबाट हाम्रा सुपरिन्टेन्डेन्ट रुमी मण्डल, डाक्टर रुमी मण्डल यहाँबाट सरुवा भएर जलपाइगुडी जानुभएको थियो र त्यसै सन्दर्भमा हामीले उहाँलाई एउटा फेयरवेल कार्यक्रम राखेको थियौँ र यो फेयरवेल कार्यक्रममा उहाँले पनि जलपाइगुडीबाट आएर हामीलाई समय दिनुभयो, हाम्रो एसिस्टेन्ट सुपर अनि उहाँ मेडिकलबाट पनि एउटा म्याम आउनुभएको थियो, डाक्टर अनुपमा म्यामले पनि हामीलाई साथ दिएर आजको यो जति पनि हाम्रो स्टाफहरू थियो सबै भेला भएर म्याडमलाई एउटा हामीले फेयरवेल दिनु सक्षम भयौँ र आजको फेयरवेल चाहिँ एकदमै राम्रो तरिकाले भयो र सबैलाई एउटा खुसी अनि दुःख र सुख त हुन्छै हुन्छ, जाँदैछ दुःखी भयो र हामीले दिनु पाए त्यो खुसी लाग्यो। र यही नै सबैलाई सन्देश छ, आउँदो दिनमा पनि हामीले सबैको र यसरी फेयरवेल एउटा सेरोमनी हामीले गर्नु सकौँ। अनि जति पनि हाम्रो कर्मचारी स्टाफहरू होस्, सानोदेखिको ठुलोसम्म हामी एकबद्ध भएर यो हस्पिटललाई अझै सुचारू रूपले अझै राम्रो हस्पिटल होस्, हाम्रो हस्पिटल सबै कुरोको फेसिलिटीहरू होस् भन्न हामी चाहन्छौँ। अनि आउनेवाला जो सुपर छ उहाँसँग पनि हामीले एउटा इन्ट्रोडक्सन गरेर हस्पिटलको विषयमा, कर्मचारीको विषयमा पनि हामी बताउनेछौँ। र आउँदो दिनमा पनि योभन्दा अझै भव्य रूपले हामी फेयरवेल मनाउनेछौँ भन्दै हजुरहरू सबैलाई हामी यही सूचित गर्न चाहन्छौँ। ल, सबैमा नमस्ते।
आज म यहाँबाट खरसाङबाट म ट्रान्सफर भएर यहाँ प्रमोसनल ट्रान्सफर छ मेरो जलपाइगुडीमा। त्यसको लागि चाहिँ आज एउटा सानो फेयरवेल हाम्रो सबै स्टाफहरू मिलेर राखेको थियो यसमा। त्यसमा म आज यहाँबाट लास्ट दिन मेरो अस्ति नै भयो, तर आज चाहिँ म फेयरवेलको लागि आएको छु। यहाँदेखि चाहिँ मैले जलपाइगुडीमा as a Deputy CMH 2 join गरेको छु। उहाँ चाहिँ सबै मेरो काम चाहिँ उहाँ चाहिँ अब हस्पिटलसँग डाइरेक्ट छैन, वो चाहिँ फिल्ड, मतलब फिल्डको जति पनि कम्युनिकेबल डिजिजेस जस्तो मलेरिया, डेङ्गु, कालाजार त्यस्तोहरू हेर्ने जिम्मा मलाई दिएको छ। डाइरेक्ट हस्पिटलसँग चाहिँ मैले एट्याच छुइनँ, अब सुपरिन्टेन्डेन्ट चाहिँ छुइनँ उता, तर त्यसमा पनि म ट्राई गर्छु सिन्सियरली काम गर्नु। हेरौँ अब बाँकी चाहिँ कस्तो हुन्छ। तर यति वर्ष, 14 वर्ष काम गरेर म अब जाँदैछु। यहाँ चाहिँ मेरो मतलब अलमोस्ट घरै भइसकेको थियो। सबजनासँग क्वार्टरमा बसेको मैले यति वर्ष सब मतलब एउटा गलीको एउटा दोकानदेखि सुरु गरेर सब स्टाफसँग एउटा पर्सनल रिलेसन जस्तो भइसकेको थियो। अब यो जग्गा छोडेर जानु मलाई पनि पुरै साह्रै उयो हुँदैछ। तर के छ, गभर्मेन्ट सर्भिस हो, जानै पर्छ। तर कनेक्सन त बस्छै, यो हुँदैन। सबैसँग म यहीँ बस्छु, भेट्दाखेरि भेटी पनि बस्छु, आउँछु। खरसाङ त टुरिस्ट स्पट पनि छ, मेरो यति दिनको जग्गा पनि छ, म आउँछु यसमा। तर मेरो त्यही छ, सबैलाई म एउटै राम्रो गरेर काम गर्नुको लागि म सबलाई रिक्वेस्ट गर्छु, सबले जस्तो गर्दैछ त्यस्तै गरोस्। अनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म नयाँ हस्पिटलमा आउनु सक्छु भनेर मैले आशा राख्छु। यो पुरानो बिल्डिङबाट चाहिँ नयाँ बिल्डिङमा सिफ्ट हुन्छ होला भनेर मेरो त्यही आशा छ, जसको लागि मैले कतिपल्ट लेखेको, यो अपग्रेडेसनको जरुरत छ, ठुलो नयाँ बिल्डिङ बनिनुपर्छ, किनकि एभ्री इयर त्यही सेम प्रब्लमै फेस गर्नुपर्छ। यहाँ स्पेस कम्ती छ, पानी लिकेजहरू हुन्छ, त्यस्तोहरू चाहिँ अलिकति राम्रो बेटर योमा चाहिँ म बस्नु पाएपछि मलाई खुसी लाग्छ ज्यादा। यति भनेर म यहीँ मेरो विशेष गर्छु।